Beautiful people, आजको भ्लग अलि विशेष छ। We are on an adventure to a hidden gem in the hills of Dang, a place called Dhimdhime. आज म एक्लै छैन, मेरो साथमा छन् मेरा कजिन रेशम रोका मगर, and we are here to explore the beauty of Banglachuli. आउनुहोस्, यो सुन्दर र शान्त यात्राको सुरुवात गरौँ। ओके, हामी चाहिँ अहिले मर्फेस डाँडामा छौँ। मर्फेस डाँडा माथि जानुपर्ने हुन्छ एकछिनपछि। अब आज चाहिँ स्पेसली कहाँ जाँदैछौँ भनेपछि, कहाँ जान्छौँ भनेपछि आज ऊ त्यो डाँडामा ऊ त्यो टावर छ नि, त्यो के भयो, के भन्छ रेशम त्यसलाई, के भन्छ अरे, धाम कि के अरे, धिमधिमे हो। आज धिमधिमे जाने प्लान छ। हाम्रो रेशम सोल्टीले एक्सप्लोर गर्नु भएको रहेछ पहिला साथीहरूसँग, एकदम त्यहाँको मौसम बवाल छ अरे भन्ने कुरो सुनिरहेको छु। हल्ला कस्तो छ भन्ने कुरो हो त्यहाँ। जाम आज यसो तलबाट चाहिँ आइयो, लगभग उकालै उकालो, बाइकले पनि हार मानिसकेको छ। अनि अब यो मर्फेस डाँडा पनि यस्तो आजभोलि हरियाली देख्न सकिन्छ होइन। अब ऊ त्यो जाने भनेको अब यतादेखि ठ्याक्कै अब मर्फेस आजति होला बजार घोराइबाट, अब माथि बजार यहाँ मर्फेस आजति होला, त्यहाँ जाने। अब त्यो डाँडामा गइसकेपछि कस्तो हुन्छ भ्युजहरू हामी चाहिँ दामी तरिकाले एक्सप्लोर गर्नेवाला छौँ र बिच बाटोमा के के हुन्छ हेरौँ ल। यहाँसम्म चाहिँ अब पहिले आइसकेको थियो हो कि होइन, पहिले आएको थियौँ नि त हामी त, अनि पहिला आएको थियौँ, त्यही भएर त्यस्तो बनाइएन। अब के के हुन्छ त्यहाँसम्म जाँदाखेरि चाहिँ के के हुन्छ नयाँ कुराहरू हामी चाहिँ देखाउँछौँ। So stay tune for that भन्न चाहन्छौँ है हामी। अब बिस्तारै अब ढिला नगरिकन हामी जानुपर्ने हुन्छ। कति बज्यो? 5 बजिसकेको छ नि, 5 बजिसकेको छ। अब कति बजे पुगिन्छ, के गरिन्छ, कसरी फर्किन्छ भन्ने कुरो हो। हामी आउँछौँ, अब यो ठाउँमा पनि आउँछौँ, फर्केर आएपछि यो ठाउँमा त आउनै पर्ने हुन्छ। आजभोलि हरियाली भएर रहेछ क्या, पानी सानी परेर होइन, मजाको देखिरहेको छ यार। के कसो दामी देखिरहेको छ। ल जाउँ है। तिम्रो त बनाउँछु नि यार, आधा जुत्ता लगाइहाल्छ तिम्रो। हो।
घोराइबाट 32 किलोमिटरको यात्रा साँच्चै रमाइलो छ। The road to Banglachuli is a mix of excitement and challenges. बाटोको हरियाली अनि यो चिसो हावा, it's an incredible experience. यस्तो पहाडी बाटोमा दाजुभाइ मिलेर यात्रा गर्दाको मजा बेग्लै।
गाई बस्तुहरू चढेर आइसके वनबाट। दामी छ होइन? बारीहरू पनि हेर, कस्तो स्ल्यान्टेड छ बट्टा। कसरी जोत्यो होला भन्ने कुरो हो कि।
कराएको हेर नि त।
कता हो?
माथि।
ओके, अब हामी चाहिँ लगभग लगभग भ्यू टावरको नजिक धाम कि के अरे?
धिमधिमे।
धिमधिमेको नजिक नजिक आइसकेका छौँ। अब यताको ल्यान्डस्केप पनि बबाल देख्न सकिन्छ र हावा पनि एकदम चिसो, चिल्ड हावा छ यहाँ। अब माथि डाँडामा जाऊँ के र। हरियो वन जङ्गलको हेर न, छुरिया रहेछ कि
नि।
बाटो बिर्सेको जस्तो अवस्था देखिन्छ गाइस है। आम्मामामामा, कडा गाइस। बाटो बिर्सेको भन्दा रहेछ नि।
हो। एकछिन रुक त।
बाटो घुमाउँदा घुमाउँदा उल्टे बाटो लिएर आइरहेछन्। घुम्ने के नामै बिर्सिरहेको छु यार।
धिमधिमे।
धिमधिमे त्यो डाँडामा हो खासमा, यता पनि डाँडै छ, जे होस् राम्रो छ। चिसो हावा लागिरहेछ, तल बजारमा त तातो हावा लागिरहेको थियो भनेपछि यहाँ त एकदम चिसो हावा लागिरहेछ। अनि यता।
यतातिरको चाहिँ अब भेजिटेसन हेर्ने हो, चोत्रै चोत्रा देख्न सकिन्छ, चोत्रा पनि देखिन्छ। चोत्रा
छैन यतातिर छैन।
तल चाहिँ डेन्जर थियो, हामी नरोकेरै अगाडि आइरहेको छ। हरियाली हरियाली भइसकेछ यार लगभग लगभग। ऊ त्यो डाँडामा जाऊँ क्या, त्यसपछि अब के के हुन्छ है।
त्यहाँदेखि कहाँ छ चुत्रा रहेछ खाने एकछिन।
आमामामामामामा बब्बाल ठाउँमा आइयो, उताबाट घुमेर आइयो। रेशम सोल्टीले चाहिँ बाटो बिर्स्याएर रहेछ नि कि यताबाट लग्यो। जस टाढा थियो नि त यहाँ, जस 2-3 किलोमिटर घुम्नु पऱ्यो कि यताबाट घुमेर यसरी गएर परबाट घुमेर आइयो नि त। जस टाढै रहेछ, जसमा उताबाट यो बाटो दामी छ उता जाँदाखेरि। आमामामा क्या जाडो भइरहेछ यार, चिसो चिल्लो मौसम छ के। आमामा मजा आयो। जस टाइम भइदियो मजा आउँथ्यो यार, आज ढिला भयो। बब्बाल छ बब्बाल। अनि रेशम सोल्टी चाहिँ उता ऐसेलु खान गइरहेछन्। ऊ त्यो चाहिँ तापाको चुन्डुङ्गा भन्छ क्या अरे होइन, त्यो पारीको यो देखिरहेछ, कस्तो देखिरहेछ। के हो कि एक लाखले खाइदिने, बोलाउनु पर्दैन हामीलाई। ऐसेलु हो, यहाँ पिकनिक स्पोट पनि रहेछ क्या जस्तो मानेबाट मैले त। ऐसेलुको बोटैमा दामी छ ऐसेलु, देखिन्न।
म तानिदिन्छु बच्चा।
खा छन् तानिदिन्छु भनेर। खाने मैले यस्तै खाइदिन्छु सिधै ग्वाममै जुठो हालेर के। आ के त दामी छ यार। ए हात पात्यो बिस्तारै बिस्तारै एउटा मात्रै सक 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 टेस्टी बब्बाल। आमामा यो दिउँसो आउनु पर्ने चाहिँ यार। ओए खाउ न तिमीले नि मुला।
अब म नखाने।
ओए के हो कि यस्तो मिठो छ त भरे, यस्तो खानालाई त त्यो अलिकति दुःख। किरा पनि रहेछ छेट, किरा पनि रहेछ। खाए है त, जाम छोडिदियो। बब्बाल मजा। ओइ जामै अब छिटो, रात पर्छ यार। ल प्रवेशद्वारै होला या त के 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 छ, के लेखेर रहन्छ नि। जस व्यवस्थापन चाहिँ मजाले गरे जस्तो माने मैले, तर चाहिँ अलिकति एक्सपोज नपाए जस्तो मानेको छु कि। टोइलेटहरू पनि मजाको देख्न सकिन्छ यहाँ पारि, एउटा हल्का पिकनिक स्पोट जस्तो पनि, हल्का ड्राई पिकनिक टाइपको गर्ने टाइपको रहेछ। यता पनि छ, उता पनि छ प्रतीक्षालय त, यता पनि छ। अब हामी चाहिँ माथिको त्यो भ्यू टावरमा जाँदैछौँ। उकालो छ, जाउँ बिस्तारै। के भन्न मन छ त यहाँ आएर?
के भन्ने हो, आइयो रमाइलो भयो, खाइयो, अलि खाने हो, जाने हो,
केही नभन्ने, रमाइलो त के भन्ने हो, साँझ परिसकेको छ। यो ठाउँ चाहिँ जस मलाई मन पऱ्यो बड्डा रहेछ,
राम्रो छ।
यो ठाउँ देखेर त घर दौरा के मर्फेस के जस्तो माने बड्डा मैले त। अनि पानी व्यवस्था पनि रहेछ जस, अलिकति पानीको पाइप पनि नहोला जस्तो मानेको छु। ठिक छ। यी यहाँबाट पनि बब्बाल ओर्जी देखिँदैछ यार। स्कुल हो कि के हो त्यो? हस्पिटलै होला नि। यति चढ्ने बित्तिकै तल तल्किएको छ हाम्रो बाइक होन्डा चाहिँ नि कति। ओए तर यस्तो फोहोर भएछ क्या यार। यी यार भित्र बस्दिने रहेछ नि केटाहरू, बियरको बोतल त्यहीँ फालिदिएका छन्। यो दाङ कहाँ पर्छ होला? यो दाङ पऱ्यो कि प्युठान पऱ्यो, कहाँ पर्यो? दाङै पर्छ होला जस्तो लागेको छ।
तर त्यो साइड चाहिँ प्युठान पर्छ होला जस्तो लाग्छ। प्युठान हो नि होला नि, क्या हो जस्तो मानेको छु मैले। यो टावर पनि रहेछ बड्डा, टावर छ बड्डा, यो टावरै हो, यो कसको टावर हो? Let me know in the comment section है, कसैलाई थाहा छ भने। आमा ओएमा तुरुल, यो के हो बड्डा यो फेरि नछुन्ने करेन्ट हान्नु र ल्याङ होला। भित्र मेसिन चलिरहेछ बड्डा नि, गइरहेछ। अन्त यस्तो लाइटको मुनि त जानु हुन्न बड्डा, नजाऊँ है। ए बड्डा हेरि नसक्ने धुली नसक्ने ठाउँ जस्तो माने कि मैले। त्यहाँ पनि छ भयो, त्यहाँ पनि छ बड्डा, यहाँ पनि छ बड्डा, नै बड्डा।
पछि यो हरियाली।
जो लगानी चाहिँ लागेको छ बड्डा, यसमा लगानी चाहिँ बबालै लागेको जस्तो मानेको छु मैले यसमा। प्युठान लेखेको छ बड्डा यहाँ त, प्युठान पर्छ कि जस्तो। दाङ पनि लेखेको छ बड्डा तल। ल हेर न के लेखेको छ, होम प्लस बालिका रे मिस you girl Sabina 2018 BS लेखेको छ, के के लेखेको छ। जाऊँ है माथि जाऊँ, प्युठानमा जाऊँ। तल चल्किएको छ हाम्रो बाइक फेरि जस्तै गऱ्यो। जाऊँ, के हो यो फेरि? अनि यहाँको व्यवस्था पनि यस्तो छ त। ल यस्तो बेर खाएर फाल्दैन बड्डा। आर्टिस्टहरू त बबाल बबाल आर्टिस्ट रहेछन् बड्डा। स्वर्गद्वारी पनि यही बाटो जान्छन् क्या जस्तो मानेको छु।
अस्ति स्वर्गद्वार जाने केटा आएको थियो।
कहाँ
स्वर्गद्वार कुन बाटो जाने भनेर त्यो साथीले थाहा यो बाटो जाने भन्थ्यो।
हो? यही बाटो चाहिँ हो कि हिँड्दै जाने बाटोबाट हो बड्डा? यही बाटो चाहिँ हो बड्डा। यहाँ माथि अझै एक तल्ला छ क्या? अझै दुईवटा माथि छैन होला।
यो एक लाख माथि हो।
हो र? ए बड्डा, ओए ओए माट नाइ बड्डा, दिउँसोतिर मान्छे आउला नि नाइ बड्डा। असम अहिले आए त अहिलेसम्म हुनुपर्ने नि त, आउँछन् क्या अबे मान्छे। आमामामामा बब्बाल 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 पर्छ यहाँबाट त। जाडो भएन र? जाडो भयो बे? ओए जोर हावा लाग्यो त 181बाट यहाँ त। के रे धाम धाम कि के रे? ए धिमधिमे हो गाइस, धिमधिमे धिमधिमे। आमामामामा कडा रहेछन् कडा। यस्तो यस्तो ठाउँ तिमीले कहाँ पत्ता लगाउँछौ कि यार।
This is Dhimdhime, where the cloud touched ground. यहाँबाट दाङको उपत्यका र प्युठानको मनोरम दृश्य देखिन्छ, जुन निकै मनमोहक छ। This area is home to rich Magar and Chhetri culture. यहाँको शान्ति र प्रकृतिको काखले मनलाई पूर्ण रूपमा ताजा बनाउँछ। It is the perfect place to escape from the city hustle. This place is Also perfect for observing the sunset. साँच्चीकै एकदमै बब्बाल देखिरहेको थियो सनसेट, एकदमै हाम्रो मन नै लोभ्याउने तरिकाले। जिन्दगीको यो हसल एन्ड बसलमा कहिलेकाहीँ आफैलाई समय दिनुपर्ने रहेछ। आज यो सहरको भिडभाडबाट टाढा आएर I am just trying to find myself. पहाडको बाटो जस्तै यी जीवनका बाटाहरूमा पनि उकाली र ओह्राली छन्। But we don't have to stop walking forward. With every single step, I am making myself stronger, किनभने मेरो कम्पिटिसन अरू कसैसँग होइन, हिजोको आफैसँग हो। यस, यो ढल्दै गरेको सूर्यले सिकाउँछ कि every sunset is an opportunity to reset. आजको दिन अन्त्य भए पनि भोलि फेरि एउटा नयाँ सुरुवात हुनेछ। बस हार नमानी अगाडि बढ्नु छ, किनभने मेरो कथा मैले आफैले लेख्नुपर्छ।
टक्कसँग जानुपर्ने हुन्छ। अब यहाँ ब्याट्री पनि सकिसक्यो, एकचोटि एक लट मोबाइल पनि स्विच अफ भइसक्यो। पावर ब्याङ्कबाट चाहिँ लगाइरहेको अवस्था छ। जति हेरे पनि जति बसे पनि बसिरहु लाग्ने ठाउँ जस्तो माने मैले यसलाई। यो चाहिँ सधैँ बिर्सिहाल्छु, एउटा आवाज आउँदैन नि त यहाँ, डुवल हो। ल अब चाहिँ जानुपर्ने हुन्छ चट्ट लाएर, चट्ट लाएर, चट्ट लाएर। अब ऐसेलु पनि खान्छौँ, चोत्रा पनि खान्छौँ, अनि मर्फेस डाँडा गएर एक लट त्यहाँ पनि बस्छौँ। यदि रात परेन भनेपछि होइन, त्यसपछि बाबा लाग्यो। नेक्स्ट टाइम मजासँग भिजिट हुनेवाला छ। अझै पनि म कन्फ्युज भइरहेको छु यसको नाम के अरे?
धिमधिमे।
धिमधिमे हो, ल नबिर्सौँ है, धिमधिमे छ। नेक्स्ट टाइम अलि लामै तरिकाले आउनु पर्ने हुन्छ यो धिमधिमेमा। So stay tune for that भन्न चाहन्छौँ। ल बाटो यस्तो छ, 6, 7, 6:30 भइसक्यो के हो बा, कस्तो हेरिरहेको छ भन, पुज्दै रहेछ मेले त नि, तिमी पनि आइरहेछ। बबाल मजा आयो यार। फोटो त भिडियो त क्यामेरा बन्दै नगरौँ जस्तो लाग्ने होइन, फोटो खिचिएको छ भिडियो बनाएको छ, फोटो खिचिएको छ भिडियो बनाएको छ, त्यस्तै भइरहेछ। अब साँझ पनि परिसक्यो, सनसेट पनि बब्बाल भइरहेछ। अब हामी चाहिँ जानुपर्ने चाहिँ यो ध्याम धात, ओके सरी धिमधिमे, यस यहाँ धिमधिमेले छोडेर जानुपर्ने छ।
धिमधिमे धिमधिमे।
ठाउँ चाहिँ एकदम बबाल लाग्यो, हल्का यदि एक्सपोज नपाए जस्तो माने मैले, हल्का यता कन्स्ट्रक्सनहरू पनि बबाल लाग्यो मलाई होइन। यता जस बबाल वेल म्यानेज छ कि है, अब हल्का फोहोरहरू रहेछ, त्यही पनि जस बन्छ होला बिस्तारै, दामी छ। नेक्स्ट टाइम हामी अलिकति टाइम मिलाएर आउनेवाला छौँ, फोटोसोटो दामी क्यामेरा स्यामेरा लिएर। आज जति हुन्छ आज हाम्रै मोबाइल फोनले क्याप्चर गर्न कोसिस गरेका छौँ, कस्तो छ अब त्यो हेरौँला, हेर्नु होला, त्यही भन्न चाहन्छौँ।
हो।
अब हामी चोत्रा पनि खाने प्लान छ, भेटिन्छ कि भेटिन्न। ऐसेलु छ खानेकुरो, बाटा अलिकति लामै छ बाटो, तल चाहिँ जस अब 25 भन्दा पनि जस 15-20 किलोमिटर छ रेशम, ओह्रालै ओह्रालो जानेवाला छौँ। रात परिसकेको छ, अब एक दुईवटा फोटोसोटो खिच्छौँ, चोत्रा सोत्रा चाख्छौँ, त्यो तपाईँहरूलाई देखाउँछौँ। हल्का ऐसेलु टिपिरहेको अवस्था छ यहाँ, ऐसेलुहरू पाकिरहेको रहेछन्, चोत्रा टिप्दैछन्। ए बा कसो भयो
रातो।
देखो त, जिब्रो के खाएन तिम्रो त, जिब्रो त खतरा हुने रहेछ।
मलाई खाएको
ओके, अब हामी चाहिँ धिमधिमेबाट चाहिँ सब आधी घन्टामा तल झरिसकेका छौँ र हामी मर्फेस डाँडामा छौँ। मर्फेस डाँडाबाट तलको नाइट भ्यू मजाको देखिन सकिन्छ। अलिकति अझ रात परे भए बवाल देखिन्थ्यो होला। अब जानुपर्ने छ, रात पनि परिसक्यो। आज कता हुन्छ बसाइ है त। अब योभन्दा भिडियो लम्बिन्न होला जस्तो लागिरहेछ। सो यहाँसम्म हेरिराख्नु भएको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब भन्न चाहन्छु। र ओके, हाम्रो बिहाइन्ड the camera हाम्रो रेशम रोका मगर हुनुहुन्छ। अब आजको भ्लगलाई यति अन्त्य गर्नु पर्ला जस्तो मानिरहेको छु। So thank you so much.
दामी बड्डा रहेछ, नै बड्डा, नै बड्डा रहेछ। तिमी मोडल, म क्यामेराम्यान हुनुपर्छ। नै बड्डा, हामीलाई खाइदिन्छ बड्डा टिकटक बड्डा। हो, ए विद्या, आमामा, कडा गाइज, कडा।